हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, खरबौँ थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि, एउटी आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नको लागि। यिनै आमा तथा नारीहरू मिलेर बनाइएको संस्था नारी संकल्प संस्थाको साधारण सभा तथा दोस्रो अधिवेशनमा यहाँहरू सबैलाई म कार्यक्रम सञ्चालिका आशा बानिया उप्रेतीको तर्फबाट हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। आज मिति 2078 7 महिना 13 गते शनिबारका दिन यस नारी संकल्प संस्थाको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन सभाको आयोजना गरिरहँदा हजुरहरूको यो मायाको साथको उपस्थितिले हामीले आजसम्म राम्रै काम गर्दै आइरहेका रहेछौँ भन्ने अनुभूति भइरहेको छ र यो अनुभूतिमा हामी हर्षविभोर भइरहेका छौँ। अब समयको पाबन्दीलाई ध्यानमा राख्दै र कति पनि ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। कार्यक्रम सुरु गरिरहँदा र कार्यक्रमको सुरुवातमा म यहाँ उपस्थिति अतिथि, प्रमुख अतिथिहरूलाई आसन ग्रहण गराउन चाहन्छु र आसन ग्रहणभन्दा पहिले हामीलाई कुनै पनि सभामा सभापतिको आवश्यकता पर्ने हुनाले आजको यस सभाका सभाध्यक्ष, यसै नारी संकल्प संस्थाकी अध्यक्ष श्री तुलसा मैनालीज्यूलाई यस आजको सभाको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि बिर्तामोड नगरपालिकाका उपप्रमुख श्री पवित्रा महताराज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो सहित उहाँलाई स्वागत गरिदिनुको लागि म साथीहरूलाई अनुरोध गर्दछु।
एउटा फुलको हात हालिदिनु।
हस्तान्तरण गरिदिनको लागि म यस संस्थाकी अध्यक्ष श्री तुलसा मैनालीज्यूलाई अनुरोध गर्दछु। बिर्तामोड नगरपालिका वडा नम्बर 1 का सदस्य तथा न्यायिक समिति सदस्य श्री प्रेम खरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का अध्यक्ष श्री कुरप्रसाद सङ्ग्रौलाजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र विशेष अतिथिको रूपमा नेकपा एमाले प्रदेश कमिटी सदस्य 1 का श्री हरिप्रसाद ओझाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। माला मायाको चिनोले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। बिनपा वडा नम्बर 1 का सदस्य श्री कमला महरा। अतिथि श्री सुरेश ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिकै क्रममा श्री मोहन ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। बिनपा 1 अध्यक्ष, नेकपा एमाले बिनपा 1 अध्यक्ष श्री दिल्लीमाया आचार्य खरेलजी ग्रहणकै क्रममा सभापति रामलोचन नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणमा निम्ताउन चाहन्छु र सल्लाहकार सदस्यज्यू श्री त्रिलोचन प्रसाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध।
सबलाई नमस्ते।
भिआइपी टोल संस्थाका एकदमै सुन्दर संस्था छ, जुन संस्थाको नाम हो सुन्दर आमा समूह। उहाँलाई सुन्दर आमा समूहकी अध्यक्ष श्री तुलसा देवी उप्रेतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। यस संस्थाले विभिन्न तालिमहरू दिँदै आइरहेको छ। ढाका तालिमको प्रशिक्षण दिनुहुने प्रशिक्षक श्री दुर्गा पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। कार्यक्रमको प्रचार प्रसार गरिदिनको लागि र पत्रकारिताको फिल्डमा हामीलाई सहयोग गरिदिनु हुनको लागि सुरुदेखि नै हामीलाई सहयोग गर्दै आउनुहुने पूर्वाञ्चल अनलाइन शाखा प्रमुख श्री नरेन्द्र ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अध्यक्ष श्री तुलसा मैनाली खरेलज्यू, उपाध्यक्ष सीता प्रसाईज्यू, सचिव भीमादेवी प्रसाईज्यू, सहसचिव म आफै आशा पाण्ड्या उप्रेती, कोषाध्यक्ष श्री दिपा भण्डारीज्यू, सदस्य तारा ढकालज्यू, सदस्य राधिका चापागाईज्यू, सदस्य मिना लुइटेलज्यू, सदस्य अर्चना बस्नेतज्यू, सदस्य इन्दिरा विमलीज्यू। क्रमलाई मैले अहिले केही बेला थाती राखेँ र कार्यक्रम अब अरू कार्यक्रमहरू अगाडि बढाउन जाँदैछु। यो कार्यक्रम हामी किन गर्दैछौँ, कसरी गर्दैछौँ भनेर यसमाथि औचित्य पनि प्रकाश पारिदिनु हुनका लागि श्री खेमा पराजुली, यसै संस्थाकी सदस्य श्री खेमा पराजुलीज्यूलाई अनुरोध गर्दछु।
प्रतिनिधि लक्ष्मी लुइटेल र सञ्जिता लुइटेलज्यू, सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र यस कार्यक्रमलाई सफल र भव्य रूपमा सञ्चालन गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, आज हामी नारी सङ्कल्प संस्थाको यस कार्यक्रम जुन हामी दोस्रो कार्यकाल सकेर तेस्रो कार्यकालमा प्रवेश गर्नको लागि वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन गर्न उपस्थित भएका छौँ। र यो समयमा हाम्रो यो विशेष समय पनि हो। यो कोरोना महामारीको समयले गर्दाखेरि यस समयको पाबन्दीलाई वा यो समयलाई विचार गरेर उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा म खेमा पराजुलीको तर्फबाट र यस संस्थाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रम वा यो कार्यक्रम हामी किन आज सञ्चालन गर्न जाँदैछौँ भन्ने सन्दर्भमा यहाँहरूलाई थोरै म जानकारी गराउन चाहन्छु। हाम्रो यस संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यो संस्था नयाँ कार्य समिति छनौट गर्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसै गरी हाम्रो यो संस्थाको दोस्रो अधिवेशनको वार्षिक साधारण सभाको लागि पनि हामीले आज यस कार्यक्रम सञ्चालन गरेका छौँ र यो सञ्चालन गर्नको लागि सफल र भव्य रूपमा सञ्चालन गर्नको लागि यहाँहरू सबैको गरिमामय उपस्थितिले अझ पनि यो कार्यक्रमलाई हौसला प्रदान गरेको छ र त्यसैले यहाँहरू सबैलाई फेरि पुनः एकपटक म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, स्वागतम।
उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि श्री पवित्र महताराज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हावा छ कि सबै सबै मान्छे।
धन्यवाद प्रमुख अतिथिज्यू। हाम्रो र यी कार्यक्रमहरूको संक्षिप्त रूपमा प्रतिवेदन पेश गरिदिनु हुन संस्थाको अध्यक्ष र आजको सभापति श्री तुलसा मैनाली खरेलज्यूलाई अनुरोध गर्दछु आजको प्रतिवेदन पेश गरिदिनु।
संस्थाका कार्य समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज नारी सङ्कल्पले साधारण सभा गर्न गइरहेको छ। खुसी लागेको छ। यो संस्थाले थोरै समयमा पनि कार्यक्रमहरू धेरै गरेको छ। के के गरेको छ भन्ने समक्ष हामी सबै एकता भएरै गरिरहेका छौँ र म धेरै कुराहरू राख्न चाहन्न। म यहाँ हजुरहरू समक्ष यो संस्थाको प्रतिवेदन यहाँ प्रस्तुत गर्न गइरहेको छु। तेस्रो साधारण सभा तथा दोस्रो महाधिवेशनमा प्रस्तुत अध्यक्षको प्रतिवेदन 2078 मिति 2078-7-13। आजको यस तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकारज्यूहरू, संस्थाका कार्य समितिका उपाध्यक्षज्यू, संस्थाका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, महानुभावहरूमा संस्थाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मिति 2075 साल फागुन 21 गते मङ्गलबारका दिन बिर्तामोड नगरपालिकाका वार्ड नम्बर 1मा अतिथि सदन टोल विकास टोलमा बसोबास गर्ने महिला दिदीबहिनीहरूको भेलाले शिक्षा, स्वास्थ्य, चेतना, उद्यमशीलता, सशक्तिकरण, नेतृत्व विकास, सिपमूलक कार्य गर्नका लागि तथा समाजमा रहेका विभिन्न समस्याहरूको पहिचान गरी समाधानका लागि जागरुकता ल्याई सामाजिक हितका लागि मुनाफा नलिई सेवा गर्ने उद्देश्यले यस नारी संकल्प नामक गैर सरकारी संस्था स्थापना भएको हो। यस संस्थामा जम्मा 38 जना सदस्यहरू हामी रहेका छौँ। अहिलेसम्म यस संस्थामा हामीसँग एकजना मानव सदस्य हुनुहुन्छ। आज विशेष कारणवश उहाँ आउन सक्नुभएको छैन। हामीहरूले धेरै सदस्यहरूलाई, अतिथिहरूलाई निमन्त्रणा गरेका थियौँ। विभिन्न कार्यक्रमले गर्दा हामी यहाँ कमै उपस्थित भएका छौँ। यस्तै गरेर यस आर्थिक वर्ष 2077-78 मा यस क्षेत्रमा समाजसेवी व्यक्तित्व तथा दाताहरू दुईजना मोहन कुमार ढकाल तथा सुरेश ढकाललाई मानस सदस्य बनाउने निर्णय गरेका छौँ। उहाँहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। त्यस्तै गरी यस संस्थामा 3 जना आजीवन सदस्यहरूबाट 5 जनाको सङ्ख्या बढाएर 8 जना सङ्ख्या पुगेको पनि जानकारी गराउन चाहन्छु। यस संस्थाको कार्यसमितिमा 11 जना समिति 11 जनाको रहेको छ। त्यसमा अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्ष गरी 5 जना र 6 जना सदस्यहरू गरी जम्मा 11 जनाको कार्यसमिति रहेको छ। यस संस्थामा हामी सम्पूर्ण साधारण सदस्यहरूसहित 38 जनाहरू जम्मा रहेका छौँ र यस संस्था जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता भएको छ र यस संस्था समाज कल्याण परिषद पुल्चोक ललितपुर नेपाल 2049 मा आबद्धता भएको छ। समाज कल्याण ऐन 2049, समाज कल्याण नियमावली 2049, सङ्घ संस्था आबद्धता सम्बन्धी निर्देशिका 2071 बमोजिम यस संस्थाको विधानमा कार्य समितिको सङ्ख्या 9 वा 13 यकिन गरी सङ्ख्या राखी विधान संशोधन गर्न सुझाव अनुरूप कार्य समितिको मिति 2078 7/9 गते बसेको बैठकको निर्णयअनुसार अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव र 8 जना सदस्यहरू गरी 13 जना सदस्य रहने एक कार्य समिति बनाउने विधान संशोधन गर्ने विधान संशोधन साधारण सभाले गर्ने भएकाले यस साधारण सभामा विधान संशोधनको प्रस्ताव राख्न चाहन्छु। हामीहरूले गरेका गतिविधिहरू पनि सबै हामीहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ र कार्य समिति पनि गठन गर्नुपर्ने हुन्छ र विधानमा पनि हामीहरूले कार्य समिति संस्था त्यसै चल्दैन। विधान विधि अनुसार यो अध्यक्षको प्रतिवेदन चाहिँ विधान विधि र कार्यक्रम पनि यसैमा रहेको छ र विधान विधि पनि हामीहरूले विधिमा टेकेर नै कार्यक्रम गर्नुपर्ने भएकाले मैले अलिकति स्पष्ट गर्न पनि चाहेँ यहाँ यो प्रतिवेदनलाई। र समाज कल्याण परिषदको विधान अनुसार चाहिँ हाम्रो सङ्ख्या 9, बढीमा 9 भन्ने थियो, दुविधा थियो विधानमा, र अहिले चाहिँ कि 9 बना कि 13 बना, मेजर 5 देखि 4 जना थप कि 13 जना थप भन्ने कुरा विधानले बोलो, समाज कल्याण परिषदले भनो। र अब हामीहरूले कार्य समितिको निर्णय भयो, प्रतिवेदन त यहाँ ल्याउनु पर्ने हुन्छ। कार्य समितिको निर्णयले के गर्यो भने हामीहरूले चाहिँ प्रस्ताव मात्रै लाने कार्य समितिले 13 जना चाहिँ बनाउनु पर्छ होला भनेर हामीहरूले प्रस्ताव मात्रै राखेका छौँ। यो कार्यान्वयन भएको छैन। साधारण सभाले यसलाई विधान संशोधन गर्ने प्रस्ताव राख्न चाहन्छु। त्यस्तै गरेर विनियम पनि बनाउनु पर्ने हुन्छ। हामीहरूले लेख्दै गर्दा कतिपय कुराहरू छुटेका हुन सक्छन् हाम्रोका शब्दमा, र हामीहरूले विनियम पनि बनाउनु पर्ने हुँदो रहेछ। संस्था चलाउन धेरै गाह्रो हुँदो रहेछ, नियममा बाँधेर मात्रै हामीहरूले काम गर्नुपर्ने रहेछ। अझै संशोधन गर्नुपर्ने कुरा आवश्यकता महसुस भयो भने संशोधन गर्ने बेला यही नै हो, यो साधारण सभाले नै गर्नुपर्ने हुन्छ र यो एउटा प्रस्ताव राख्न चाहेको कुरा हो। उपस्थित सम्पूर्ण महानुभावहरू, यस संस्थाले अहिलेसम्म नेतृत्व विकास तालिम, कानुनी साक्षरता कार्यक्रम, संस्थागत क्षमता अभिवृद्धि तालिम, सकारात्मक सोच विकास तालिम गरी दर्जनौँ कार्यक्रम गरिसकेको छ। अघिल्लो आर्थिक वर्षमा धिमाल महिलाहरूले लगाउने पेटानी बनाउने 2 महिना तालिम सञ्चालन गरेको थियो। यस संस्थाले कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय निकाय, विभिन्न सङ्घ संस्था तथा समिति दाताहरूसँग समन्वय गरेर कार्य गर्ने गरेको जानकारी गराउन चाहन्छु। यस संस्थाले प्रत्येक साधारण सभामा यस संस्थामा रहेका वाडामा बसोबास गर्ने बिनपा 1 को रेकर्ड अनुसारको ज्येष्ठ महिलालाई सम्मान गर्ने कार्य गर्दै आएको छ। समाजसेवी व्यक्तित्वहरू, स्थानीय बुद्धिजीवीहरूको र दाताहरूको सहयोगबाट भवन मर्मत तथा सम्भार गरेका छौँ। यस क्षेत्रका असल समाजसेवी व्यक्तित्व श्रद्धेय दाई सुरेश ढकाल तथा तारा ढकालज्यूबाट यस संस्थाको लागि उहाँको नाममा रहेको जमिन र उक्त जमिनमा रहेको भवन यस संस्थालाई अनुदान स्वरूप प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँको परिवार तथा सम्पूर्ण ढकाल परिवारप्रति यस संस्थाको तर्फबाट कोटी कोटी नमन व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी उहाँहरूले प्रदान गर्नुभएको भवनको मर्मतको लागि यस संस्थाका कार्य समितिका सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, स्थानीय दाता महानुभावहरू, दाता व्यवसायीहरू, नेसनल साउन्डदेखि अरण्यको टोलसम्मको बाटो समिति, उद्योग वाणिज्य सङ्घ बिर्तामोड, जयकाली भगवती रोडा उद्योग दाता शेरबहादुर थापा, बासु उप्रेतीज्यू, शिला ढकालज्यू, दिपा भण्डारी, म अध्यक्ष तुलसा मैनाली लगायत सम्पूर्ण 49, यहाँ 48 जना छ, एउटा सङ्ख्या छुटेको छ, यतापट्टि बसेछ, 49 जना दाता महानुभावहरूमा संस्थाको तर्फबाट तथा व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। नारी दिवसको दिन मुक्तिचोकमा दीपावली कार्यक्रममा पनि सहभागी भएको जानकारी गराउन चाहन्छौँ। लगभग कोभिडका कारणले गर्दा हामीहरूले खासै केही कार्यक्रम त गर्न सकेनौँ, तर सक्दो जनसक्दो केही न केही चेतनामूलक कार्यक्रमहरू गर्न सक्यौँ, नेतृत्व विकासहरू गर्न सकौँ भनेर हामीहरूले अहिले यति हामी पनि कुनै सङ्घ संस्थामा प्रवेश गर्ने र सङ्घ संस्थाहरूमा पनि हामीहरूले कार्यक्रम गर्ने गरेका छौँ। र यस संस्थाले यस संस्थाको सदस्यहरूको घरमा दुःख परेको समयमा साथ दिन, समवेदना लिएर जाने गरेको कुराहरू पनि यहाँहरू समक्ष राख्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, यस चालु आर्थिक वर्ष 78-79मा केही कार्यक्रमहरू गर्ने योजना बनाएका छौँ। यस संस्थाले सञ्चालन गर्दै गरेको ढाकाको चोलोको कपडा बनाउने तालिमलाई निरन्तरता दिने योजना गरेका छौँ। ढाकाको कपडा बनाउने त गरियो, दुःख सुख गरेर हाम्रा 6 जना प्रशिक्षार्थी बहिनीहरू यहीँ हुनुहुन्छ, सिकाउने ट्रेनर पनि यतै हुनुहुन्छ र यो साह्रै गाह्रो काम रहेछ। सिपमूलक सिप सिक्यो भने महिलाहरूले चाहिँ आत्मनिर्भर बन्न सक्छन्। आत्मनिर्भर बन्यो भने चाहिँ हिंसा हुँदैन। अहिलेको विषम परिस्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ सिपमूलक निरन्तरता दिने चाहिँ योजना गरेका छौँ। अर्को छ बिर्तामोड नगरपालिका स्थानीय निकाय तथा स्थानीय निकायहरूसँगको समन्वय गरेर ढाकाको साडी तथा सलको तान सङ्ख्या बढाएर तालिम दिने योजना गरेका छौँ। स्थानीय निकायहरू हामीहरूले यस साधारण सभामा विशिष्ट अतिथिका रूपमा चाहिँ प्रमुख अतिथिका रूपमा आदरणीय उपप्रमुख पवित्र महतराज्यूलाई पनि हामीहरूले निमन्त्रणा गरेका छौँ। अहिलेसम्म यो ढाकाको तालिमका लागि बिर्तामोड नगरपालिकाबाट सहयोग भएको छ। बिनापा वा एकले त यो संस्थाको बेस नि हो र बिनापा एकलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि बिर्तामोड नगरपालिका वार्ड नम्बर 1सँग 4सँग 1देखि 5वटा संस्थाहरूलाई चाहिँ हामीहरूले बिनापा 1देखि 5वटा वार्ड अध्यक्षज्यूहरूलाई हामीहरूले विशिष्ट अतिथिका रूपमा निमन्त्रणा गरेका थियौँ र यो जानकारी होस्, यो संस्थासँग समन्वय गरेर आगामी दिनमा चाहिँ कार्यक्रमहरू गर्न सजिलो होस्। सङ्ख्या अब एउटा कोर्स गर्नको लागि 7000 रुपियाँ पैसा उनीहरूले तिर्नुपर्ने हुन्छ। ती महिला दिदीबहिनीहरूले हामी सम्पूर्ण स्थानीय निकाय र सङ्घ संस्थासँग मिलेर काम गरियो भने ती महिला दिदीबहिनीहरूलाई चाहिँ हामीहरूले केही आयमूलक आत्मनिर्भर बनाउन सक्नेछौँ भनेर कसैले पनि ढाकाको तालिम 1देखि 10 नम्बर वार्डहरूसँगै नगरपालिकाभित्र नै नारी सङ्कल्पले ढाकाको तालिम सिकाउँछ, जुन सबै किसिमका हजुरहरूको सरसहयोग भयो भने सम्भव छ, सरसहयोग भएन भने सम्भव छैन, हामी काम गर्न सक्दैनौँ। र सरसहयोग हुनुपर्छ, सहयोग होस्, हामी हार्दिकताका साथ हामी आशा राख्छौँ, निमन्त्रणा गर्छौँ, अनुरोध पनि हामी गर्दछौँ। र यो होस्, यसलाई दिउँ, सहयोग गरौँ भन्ने पनि म हाम्रो योजनामा राखेका छौँ। अब आगामी दिनमा स्वास्थ्य शिविर गर्नुपर्छ होला सबै वार्डहरूमा। 1 नम्बरदेखि अहिले चाहिँ हामी यो साल चाहिँ 5वटा वार्डमा मात्रै गर्ने योजना छौँ, 1 नम्बरदेखि 5 नम्बरसम्म। र वार्डमा स्वास्थ्य शिविर योजना गर्नु पर्यो। विशेष गरेर महिलाहरूका स्वास्थ्य सम्बन्धीका समस्याहरू छन्, धेरै समस्याहरू छन्, त्यो योजना गर्ने राखेका छौँ। अब कतिकोसम्म सफल हुन सकिन्छ त्यो आगामी दिनमै हुनसक्छ। र नेतृत्व विकास तालिम र अन्य चेतनामूलक तालिमहरू संस्थाको विधान अनुसार, उद्देश्य अनुसार कार्यक्रम गर्ने नीति लिएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, अन्त्यमा यस संस्थाले समाजमा गरेका सिपमूलक तथा नेतृत्व विकास कार्यहरूको जानकारी गराउँदै यस तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा धन्यवाद तथा स्वागत गर्न चाहन्छौँ। र आज यस तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा नयाँ कार्य समिति चयन गर्नुपर्ने हुन्छ। आगामी आर्थिक वर्षको लागि संस्थाको लेखा परीक्षण प्रचलित कानुन बमोजिम रजिस्टर लेखा परीक्षकको नियुक्तिका लागि नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो साधारण सभाकै काम हो र नियुक्तिका लागि यस सभामा प्रस्ताव राख्न चाहन्छौँ। संस्थाको नवीकरणको लागि प्रस्ताव राख्न चाहन्छौँ। यस सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै यस प्रतिवेदनको यहीँ अन्त्य गर्दछु। अध्यक्ष तुलसा मैनाली, नारी संकल्प नासा, बिर्तामोड 1, झापा। आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत भएको छ। अध्यक्षको प्रतिवेदन। यो प्रतिवेदनमा कतिपय कुराहरू छुटेका हुन सक्छन्, थपघट गर्नुपर्ने हुन्छ। हामीहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हामी महिला दिदीबहिनीहरूले कार्यक्रम गर्दै गरेका हौँ। यहाँ हामीहरूले काहीँ कतै केही गल्ती भयो, बोल्दै लाँदाखेरि केही छुटफुट भयो भने र हाम्रो सम्पूर्ण टिम, हाम्रो कार्यक्रम सञ्चालनदेखि लिएर हाम्रो यो सम्पूर्ण टिमले केही कतै गल्ती भयो भने, भुलचुक भयो भने, केही भयो भने त्यसलाई क्षमा दिँदै हामीहरूले आगामी दिनमा गर्नुपर्ने सुझावको अपेक्षा राख्दछु। र यता पछाडिपट्टि चाहिँ यो नारी सङ्कल्पका यी जति पनि हामीहरूले यहाँ कार्यक्रम लेखेका छौँ, त्यो लेखेकाको मात्रै भर हुँदैन, बोल्दा मात्रै हुँदैन काम, यसको प्रमाण पनि चाहिन्छ। त्यसकारणले यसको प्रमाणहरू पनि यहाँ पछाडि भएको छ र यो पछाडि छन् प्रमाणहरू, यी प्रमाणहरू पनि हेरिदिनु हुन र यो कार्यक्रम, यो प्रतिवेदन चाहिँ हेरिदिनु हुन साथ सुझावको अपेक्षासहित यो प्रतिवेदन यहाँ पेश गर्छु र मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हाम्रो कार्यक्रमको प्रतिवेदन अध्यक्षज्यूले दिएर गइसक्नु भएको छ। मैले कार्यक्रमको अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। विशिष्ट अतिथिको रूपमा हामीले बिर्तामोड नगरपालिका 1 का अध्यक्ष श्री अग्निप्रसाद पाण्डेज्यूलाई निम्त्याएका थियौँ। उहाँ अहिले यहाँ आइसक्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। वित्तीय स्थिति वाचसाल विवरण, पुँजी तथा दायित्व, पुँजी कोष अनुसूची 1, यस वर्ष 1,73,911 रुपियाँ, गत वर्ष 25,000। बचत कोष नोक्सान अनुसूची 2, यस वर्ष 13,138 रुपियाँ 80 पैसा, गत वर्ष 15,247 रुपियाँ 86 पैसा। जम्मा पुँजी कोष 1,60,772 रुपियाँ 20 पैसा, गत वर्ष 9,752 रुपियाँ 14 पैसा। दायित्व अनुसूची 3, 8,550 रुपियाँ यस वर्ष, गत वर्ष 3,000। व्यवस्था अनुसूची 4, 450 रुपियाँ। जम्मा चालु दायित्व यस वर्ष 9,000, गत वर्ष 3,000। कुल जम्मा पुँजी तथा दायित्व 1,69,772 रुपियाँ 20 पैसा, गत वर्ष 12,752 रुपियाँ 14 पैसा, गत वर्ष 9,375 रुपियाँ। जम्मा स्थिर सम्पत्ति यस वर्ष 1,65,784 रुपियाँ 81 पैसा, गत वर्ष 9,375 रुपियाँ 75 पैसा। नगद तथा ब्याङ्क मौजात अनुसूची 7, 3,987 रुपियाँ 39 पैसा यस वर्ष, गत वर्ष 3,376 रुपियाँ 39 पैसा। जम्मा चालु सम्पत्ति 3,987 रुपियाँ 39 पैसा, गत वर्ष 3,376 रुपियाँ 39 पैसा। कुल जम्मा सम्पत्ति 1,69,772 रुपियाँ 20 पैसा, गत वर्ष 12,752 रुपियाँ 14 पैसा। आय विवरण, आम्दानी हिसाब आयकर ख अनुसूची 9, यस वर्ष 1,55,850 रुपियाँ, गत वर्ष 2,76,216 रुपियाँ 51 पैसा। जम्मा आय व्यय हिसाब ख अनुसूची 10, 1,51,397 रुपियाँ, गत वर्ष 2,71,987 रुपियाँ। जम्मा व्यय ख
1,51,397 रुपियाँ, गत वर्ष 2,71,987 रुपियाँ। कुल नाफा नोक्सान कख यस वर्ष 4,453 रुपियाँ, गत वर्ष 4,229 रुपियाँ 51 पैसा। न्यून मूल्यह्रास अनुसूची 11 2,343 रुपियाँ 94 पैसा, गत वर्ष 3,135 रुपियाँ 25 पैसा। आयकर अधिक अघिको खुद नाफा नोक्सान 2,109 रुपियाँ 6 पैसा, गत वर्ष 1,104 रुपियाँ 26 पैसा। आयकर पछिको खुद नाफा नोक्सान 2,109 रुपियाँ 6 पैसा, गत वर्ष 1,104 रुपियाँ 26 पैसा। गत वर्षको खुद नाफा नोक्सान यस वर्ष 15,247 रुपियाँ 86 पैसा, गत वर्ष 16,352 रुपियाँ 12 पैसा। गत वर्ष 10,186 रुपियाँ 49 पैसा। वर्षको आरम्भको नगद वा ब्याङ्क 3,376 रुपियाँ 39 पैसा, गत वर्ष 13,562 रुपियाँ 88 पैसा। वर्षको अन्यको नगद वा ब्याङ्क 3,987 रुपियाँ 39 पैसा, गत वर्ष 3,376 रुपियाँ 39 पैसा। बासलाग्दा अनुसूचीहरू। अनुसूची 1 संस्थापकहरूबाट प्राप्त कोष यस वर्ष 25,000, गत वर्ष 17,170। भ्रमण तथा यातायात खर्च छैन। नसरन्ता सामान छपाई 2,115 रुपियाँ यस वर्ष, गत वर्ष 3,060 रुपियाँ। कार्यालय अफिस भाडा यस वर्ष 18,000, गत वर्ष 18,000। ढाका कपडा बनाउने तालिम 61,455 रुपियाँ यस वर्ष, गत वर्ष 2,10,107 रुपियाँ, गत वर्ष 2,71,987 रुपियाँ। धन्यवाद।
तेस्रो साधारण सभा दोस्रो सत्र तेस्रोमा प्रवेश गरेको छ। यसले धेरै अप्ठ्यारो आरोह अवरोह पार गर्दै गर्दै सहज अवस्थामा आइरहेको छ। यो सहज अवस्थामा आउनको लागि मलाई याद छ, हाम्रो उपप्रमुखज्यू उहाँले असाध्यै चासो राख्नु भएको छ। मलाई सोध्नुहुन्थ्यो, बिचबिचमा सोध्नुहुन्छ के के गर्दै हुनुहुन्छ नारी सङ्कल्पले भनेर। यति चासो दिएर उहाँले नारी सङ्कल्पलाई अगाडि बढाउने काम गर्नुभएको छ। सोही मुताबिक वडाले पनि ध्यान दिए जस्तो लाग्छ उहाँको सल्लाह सुझाव अनुसार। यो कुरा हामीले चाहिँ नि तपाईँलाई जानकारी गर्न चाहन्छु, किनभने मसँग भएको कुरो तपाईँलाई जानकारी हुँदैन, मैले तपाईँलाई भनेपछि जानकारी हुन्छ। यो कुरो यसरी बुझिदिनुहोस्। अब आज हुँदाहुँदै नारी सङ्कल्पले भवनको उद्घाटन गर्न पुगिरहेको छ। असाध्यै खुसी लाग्यो, असाध्यै खुसी छु म। बिर्तामोड नगरपालिकामा आय आर्जन उत्पादन गर्ने, प्रशिक्षण दिने, तालिम दिएर चाहिँ एउटा प्रशिक्षार्थीहरू उत्पादन गर्ने, तालिमबाट चाहिँ आय आर्जन वृद्धि गर्ने संस्था भनेको बिर्तामोड नगरपालिकामा छोटो समयमा श्री नारी सङ्कल्प बिर्तामोड वडा नम्बर 1 हो। यो कुरा गर्वका साथ अग्नि पाण्डे भन्नुहुन्छ, वडा अध्यक्ष भन्छ, वडाको टिम भन्दछ, अनि उपमेयर भन्नुहुन्छ, बिर्तामोड नगरपालिका भन्छ। हामीले यसलाई मैले सुरुमा भनेको थिएँ, जहाँ आर्थिक अनुशासन हुन्छ त्यो संस्था समृद्धि हुन्छ, त्यो संस्था अगाडि बढ्छ, विभिन्न कुरामा अगाडि बढेको हुन्छ। मैले पटक पटक भन्ने गरेको छु, पटक पटक भनेको छु, जानुहुन्छ रिसाए जस्तो गर्छौँ हामी, उहाँ रिसाए जस्तो गर्छु, म पनि रिसाए जस्तो गर्छु। किनभने जहाँ रिस हुन्छ त्यहाँ माया छ। संस्थालाई माया धेरै गरेका छौँ हामीले। म र मेरो वडाको तर्फबाट यो संस्थान फलोस् फुलोस्, उन्नति होस् र यो साधारण सभा सायद चुनावी पनि होला, राम्रो नेतृत्व आउनुहोस्, सक्षम नेतृत्व आउनुहोस्, तर जो आए पनि आर्थिक अनुशासन भएको समिति आओस्, यसैको प्रगति छ, यसैको भलो छ, यसैले मात्रै समृद्धि गर्न सक्छ भन्दै मलाई चाहिँ केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा यो संस्थानप्रति आभार व्यक्त गर्दै उपमेयरज्यूसँग समेत म बिदा माग्दछु। धन्यवाद, सबैलाई नमस्कार।
आज यही साधारण सभाको कार्यक्रममा कार्यक्रम उद्घाटन, हामीले कार्यालय उद्घाटन गर्ने कार्यक्रम पनि राखेको हुनाले प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूबाट हाम्रो यहीँ नजिकै छ, गएर कार्यालय उद्घाटन गरिदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु।
बाटो 350 मिटर।
खोइ अर्को तान खोइ।
यी छ त दुईटा।
राख्नुपर्ने रहेछ है, यहाँ राख्नुपर्ने रहेछ।
गर्ने।
यता यता अहिले होचो अलि उठाउनु पर्ने रहेछ यो।
अब यहाँ कति कमजोरी छ?
यहाँ प्लाइवुड हाल्नु। अब सिलिङको व्यवस्था चाहिँ गऱ्यो भने हुन्छ। सिलिङको व्यवस्था गरेर यतापट्टि एउटा झ्याल।
नगरमा राखेकै छ, पठाइसकेको छ।
नगरमा पठाइदिनु, हाल्नुहोस् न, नगरमा हाल्नुहोस् न।
बहिबन्धको
छोरा तथा नेकपा एमाले प्रदेश कमिटीको सदस्य श्री हरिप्रसाद ओझाज्यूलाई आमाको सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र म वाचन गर्न गइरहेको छु। नारी संकल्प नासा बिर्तामोड 1 झापा सम्मान पत्र। विक्रम सम्वत 1981 10/21 गतेका दिन पिता तुलसीराम र माता तिलरूपा नेपालको 6 छोरी मध्ये माइली सुपुत्रीका रूपमा जन्मनुभएकी श्री धनमाया ओझा पाँचथर निवासी तारा प्रसाद प्लस लक्ष्मी ओझाको सुपुत्र पुष्पलाल ओझासँग विवाह बन्धनमा बाँधिनु भएको थियो। 5 छोरा 1 छोरी तथा नाति नातिनाहरूकी धनी यस बिनपा वडा नम्बर 1 को रेकर्ड अनुसार 92 वर्ष वसन्त पार गरिसक्नु भएको हुँदा आमालाई यस संस्थाको निर्णय अनुसार ज्येष्ठ महिलाको रूपमा यो सम्मान पत्र प्रदान गर्दछौँ। सहसचिव आशा बानिया नारी संकल्प, प्रमुख अतिथि पवित्रा महतारा, उपप्रमुख बिर्तामोड नगरपालिका, अध्यक्ष श्री तुलसा मैनाली नारी संकल्प। यस संस्थाको प्रमुख अतिथि तथा बिनपाको उपप्रमुख श्री पवित्रा महताराज्यूलाई हार्दिक अनुरोध गर्दछु। आमा यहाँ उपस्थित नभए पनि आमाको सुस्वास्थ्य तथा हामीले ढाका तालिम दिइरहेका थियौँ। उहाँहरूले ढाका तालिम लिइसक्नु भएको छ र ढाका सिक्ने शिक्षार्थीहरूलाई हाम्रो संस्थाबाट प्रमाणपत्र दिने भएकोले गर्दाखेरि उहाँहरूलाई यो प्रमाणपत्र वितरण गर्नुहुनको लागि
यस संस्थाको विधानको परिच्छेद 3 को दफा 5 को उपदफा क को सदस्यता सम्बन्धी संस्थाको कार्य समितिको मिति 2077 10/24 गते बसेको बैठकको निर्णय बमोजिम तपाईँ श्री तुलसा मैनाली यस संस्थाको आजीवन सदस्यमा आबद्ध हुनुभएकोमा हार्दिक धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। सहसचिव आशा बानिया नारी संकल्प, प्रमुख अतिथि पवित्रा महतारा, उपप्रमुख बिर्तामोड नगरपालिका, अध्यक्ष श्री तुलसा मैनाली नारी संकल्प र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि यस नगरपालिकाका उपमेयर पवित्रा महतारा परसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तुलसा देवी उप्रेतीज्यूलाई शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
छ। खासै त्यस्तो मैले बोलिरहनु पर्ने कुनै कुरा पनि छैन। उहाँले बोल्न राखिदिएकोमा यो संस्थाको उत्तरोत्तर प्रगति भएर जाओस् भन्दै मेरो दुई शुभकामना यहीँ व्यक्त गर्दछु। हवस्, धन्यवाद।
र शुभकामना मन्तव्यकै रूपमा म नेपाली काङ्ग्रेस मिनपा एकका सभापति रघुनाथ सापकोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसमा चाहिँ म विद्यार्थीको रूपमा परिणत भएँ। तपाईँले जुन सुशासन दिने चेष्टा गर्नुभएको छ, जसरी कार्यक्रमलाई निश्चल रूपमा अगाडि बढाउनलाई अनुशासित तवरले आफ्नो संस्थालाई अगाडि बढाउने प्रक्रियागत रूपमा चाहिँ लानुभएको छ, यसका लागि म विद्यार्थी बनेर सिक्ने प्रयत्न गर्न प्रेरणा मिलेको छ मलाई। यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अधिवेशन सत्र पनि यो खुल्ला सत्र छिट्टै सकेर तपाईँहरू अधिवेशन सत्रमा आएर नयाँ कार्य समिति गठन गर्ने प्रक्रियामा जाँदै हुँदाखेरि समयले पनि केही टाढो टाढो काट्न लागेको अवस्था, फेरि तपाईँहरूका हातमा घरको चुल्हा चौकाको पनि हरिभारा भएको अवस्थामा धेरै समय बर्बाद गर्न चाहन्न। नेतृत्व पाओस् भन्ने अपेक्षा राख्दै मेरो यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद तथा जय नेपाल।
शुभकामना मन्तव्यकै क्रममा म उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री नयनकाला भट्टराईज्यूलाई हाम्रो संस्थाप्रति शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मातृशक्ति, हामी जब जब प्रकृतिको पूजा गर्दै जान्छौँ तब तब हामीसँग ऊर्जा बढेर आउँछ। त्यही सङ्कल्प बोकेर आज नारी शक्ति नारी सङ्कल्प जुन संस्थाले तेस्रो साधारण सभा र दोस्रो अधिवेशन सम्पन्न गर्दै गर्दाको पूर्वार्धमा अन्तिम क्षणमा म आइपुगेको छु। मेरो व्यक्तिगत कामले या उद्योग वाणिज्य सङ्घको कामले या अरू कुनै कारणले म ढिलो आएँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। आउने टिमलाई शुभकामना। जे गरेको छ यो टिमले गरेका कामहरू भोलि आउने टिमले पुरा गर्न सकोस्, ल्याउनु भएका योजनाहरू सफल बन्न सकौँ। सबैलाई शुभकामना।
उहाँले जति हामीसँग हातमा हात राखेर हिँड्न इच्छुक गर्नुभएको छ, हामी पनि त्यति नै उहाँसँग, उद्योग वाणिज्य सङ्घसँग, अरू दाताहरूसँग हातमा हात राखेर हिँड्न इच्छुक छौँ।
39-40 सालमै ढकाल बन्धुहरूलाई भेटाएको थिएँ, केही शब्द अहिले राख्नेछु। र यसरी यो तान, यो नारी सङ्कल्प मेरै वार्डमा, मेरै छिमेकमा हुँदा पनि मैले यसरी गहिरिएर हेर्न सकेको रहन्छ। मलाई अहिले 32-33 को याद आयो। 32-33 सालमा टोपी बन्नलाई चन्द्रगढीमा 7वटा तान राखेर बालुरघाटमा गएर बङ्गालीहरू ल्याएर त्यो टोपी बन्ने काम गरेका थियौँ। आज ती तान हेर्दा त्यो मलाई सम्झना आयो। मित्रहरू, नारी भनेको महिलाले गर्न चाहँदा के कुरो हुँदो रहन्छ, यहाँ के सिकिँदो रहन्छ, हेर्नुहोस्। त्यो अवस्थामा त्यतिखेर टोपी बन्ने तान 7वटा तान सञ्चालन गरेर बसेको मान्छे आज त्यो तान हेर्दा मेरा आँखाबाट आँसु चुहिए। मित्रहरू, त्यतिखेर टोपी बनाउने काम हुन्थ्यो र यसरी यहाँहरूले नारीहरूले, नारी विश्वास पात्र हुन्छन्। नारीले गरेको काम, नारी रहेको संस्था अत्यन्त विश्वसनीय हुन्छ। अहिले सरस्वती प्रतिवेदन पनि हेरियो, हेर्नुहोस्, यति ठुलो प्रतिवेदन बनाएर यसरी जमघट गर्न सक्ने यो नारीहरूको, यो बिर्तामोड नगरपालिका क्षेत्रका नारीहरू, उद्यमी नारीहरूको चमत्कार देख्दा मलाई अत्यन्तै खुसी लाग्यो। त्यसले गर्दा म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन्छु।
हामीलाई यति धेरै माया गरिदिनुहुन्छ सबैजनाले। हामीले गरेको हरेक साना साना कुराहरूलाई देखिदिएर औँल्याइदिएर यो गर्दा राम्रो, यो नगर्दा राम्रो भनिदिनुहुन्छ, धेरै खुसी लाग्छ। अरूहरूको सल्लाह सुझाव हामी सधैँ लिइरहनेछौँ र मानिरहनेछौँ। शुभकामना मन्तव्यकै क्रमलाई म अगाडि बढाउन चाहन्छु र अबको शुभकामना मन्तव्य हाम्रा दाता, सम्मानित दाता श्री सुरेश ढकालज्यूलाई हाम्रो संस्थाप्रति शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संस्था सञ्चालन गर्नुभयो लगभग 3 वर्ष भइसकेको रहेछ र गत वर्ष नै होला अब अप्ठ्यारो पर्यो हामीलाई। हामी अब भाडाको घरमा बसिराखेका छौँ, भाडाको अब कोठा तिर्नु, अब भाडा भनौँ, अब उहाँहरूले आफूले मेहनत गर्नुभयो र आफ्नो मेहनतले संस्था सञ्चालन गर्नुभयो। अब महिना महिनामा भाडा तिर्नु पर्यो, गाह्रो भयो। तपाईँहरूसँग केही ठाउँ छ भने हामीलाई दिन सक्नुहुन्छ कि भनेर भन्न आउनुभयो। र आएपछि अब म दाजु नै भन्छु, रामलोचन नेउपाने, उहाँहरूले भनिहाल्नुभयो कि अब यो वाणिज्य सङ्घको जुन कुरा गर्नुभएको थियो सदनको, अब त्यसमा अब बुवाले हामीलाई सिकाउनु भयो त्यो कुरा कि हामीसँग जे छ त्यसलाई बाँडीचुँडी प्रयोग गरौँ र संस्थाको हितका लागि अथवा समाजको हितका लागि केही गर्न सकिन्छ भने आफ्नो तर्फबाट गरौँ भन्ने जुन भावना को विकास मतलब बुवाको तर्फबाट भयो, हाम्रो परिवारको तर्फबाट, त्यसले गर्दा हामीलाई पनि अलिकति केही गरौँ भन्ने हामीले सल्लाह गऱ्यौँ। अब त्यतिखेर बुवा हुनुहुन्थ्यो, बुवा पनि जानुभयो, 1 वर्ष भइसक्यो बुवा जानुभएको। र त्यस अर्थमा बुवाको जुन भावनाको कदर गर्दै हामीले पनि सल्लाह गरेर संस्थालाई हामीले एउटा सानो ठाउँ हामीसँग थियो त्यो हामीले दियौँ। र यहाँहरूले त्यो त्यस कामको लागि, त्यो संस्थाको भलाइका लागि जुन कामहरू गर्नुभएको छ त्यसमा अब अरू केही सहयोग गर्नु पर्ने आवश्यकता पऱ्यो भने हामीले सक्यौँ भने अझै पनि हामी गर्न तयार छौँ। त्यसका लागि यहाँहरूले हामीलाई प्रस्ताव चाहिँ गरिदिनु पऱ्यो र हामी के कति गर्न सक्छौँ त्यो गर्छौँ। र यहाँहरूको यो आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् र यहाँहरूको जुन अब यो अहिलेको समिति नै काफी छ, त्यसमा पनि अब नयाँ समिति चयन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति हुन्छ, किनभने 2 वर्ष 3 वर्ष कतिको हुन्छ हाम्रो कार्यकाल, र त्यो अझै राम्रो अझै परिष्कृत समूह आओस्, त्यसमा यो समिति कार्य समिति अझै राम्रो आओस् भन्ने शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ पूर्ण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुरेश ढकालज्यू। उहाँबाट अपेक्षा राखे भन्दा राम्रो सहयोग पाइरहेका थियौँ र अझै पनि पाउनुहुन्छ भन्दा हामी धेरै नै खुसी भएका छौँ र अरू पनि सहयोगहरू चाहिएको अवस्थामा अवश्य पनि हामी हजुर सामु आउने नै छौँ। शुभकामना मन्तव्यकै क्रमलाई जारी राख्दै म विशेष अतिथि नेकपा एमाले प्रदेश कमिटी सदस्य श्री हरिप्रसाद ओझाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस नारी संकल्प परिवारले घरैमा पुगेर तपाईँले आइदिनुहोस् भनेर आमन्त्रण गर्नुभएको थियो। बिचैमा बिहानी पखदेखि उहाँलाई डायरिया डिसेन्ट्रीको कारणले गर्दा उत्साहित हुनुभएको थियो। मैले अटो खोजेर ल्याएको थिएँ, उत्साहित हुनुहुन्थ्यो, तर बिहानी पखदेखि अलिकति बिरामी भएको कारणले गर्दा मैले यहाँ उपस्थित गराउन सकिनँ। मलाई धेरै खुसी लागेको थियो यहाँहरूले यत्रो नारी संकल्प परिवारको संस्थाले मेरो आमाप्रति जुन ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा राख्नुभएको थियो, राख्नुभयो। यसलाई म आमाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र आमाले मलाई के भन्नुभएको थियो भने, बिहान नानी म सकिनँ आज, म यहाँ आउने बहिनीहरूलाई, छोरीहरूलाई र सबै यहाँ त्यहाँ उपस्थितहरू महिलाहरूलाई म आउन नसकेको जानकारी गराउनु भनेर मैले यो सन्देश मात्रै ल्याउन चाहेको छु।
हासिल गरेका सम्पूर्ण क्यापासिटीहरूलाई, सम्पूर्ण क्वालिफिकेसनहरूलाई चाहिँ हामीले दबाएर हामी मात्र त्यो परिवारको चाहिँ आफ्नो वंश चाहिँ हामीले विस्तार गर्नतिर लाग्छौँ। त्यो बेलामा हामीले थुप्रै चिजहरू चाहिँ हामीले गुमाएका हुन्छौँ, तर हामीलाई थाहा हुँदैन कि त्यो परिवारको वंश विस्तार गर्दैछु मात्रै। हामीलाई त्यसले के छेकेको, त्यसले त्यहाँ चाहिँ हामीलाई केले छेकेको छ भन्दाखेरि एउटा प्राकृतिक कुराको जुन माया र ममता। त्यसै गरी यहाँहरू यो नारी सङ्कल्प जुन नाम छ, नामै काफी छ। त्यसो हुँदाहुँदै पनि यो नारी सङ्कल्प यस्तो जन्माउनु भएको छ, एउटा स्वस्थ बालक जन्मिएको छ, यसको कुनै पनि नम्सहरू बाँकी छैन। यसको दर्ता प्रक्रियादेखि लिएर यसलाई चाहिने हरेक अङ्गहरू चाहिँ यहाँहरूले एकदम चुस्त दुरुस्त गरेर चाहिँ यहाँ दर्ता गर्नुभएको छ र यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र यहाँनिर यस्ता संस्थाहरू छन्, स्थापना भएको दशौँ वर्षसम्म पनि प्रक्रियाहरू पुगेका हुँदैनन्, लथालिङ्ग हुन्छ, त्योभित्र केही पनि हुँदैन, लाखौँको चाहिँ त्यहाँ कारोबार, आर्थिक कारोबार भएको हुन्छ त्यहाँ, तर त्यहाँनिर अडिट रिपोर्ट हुँदैन। तपाईँहरूसँग सानो एमाउन्ट छ, सानो भन्न खोजेको होइन, यो जति तपाईँहरूले स्थापना गरेदेखि अहिलेसम्मको ठुलो एमाउन्टको जुन आर्थिक कारोबार गर्नु भएको छ, यसलाई पनि तपाईँहरूले जुन एक अडिट गराउनु भएको छ, यो सबैभन्दा राम्रो पक्ष हो यो संस्थाको। आर्थिक पारदर्शिता भएन भने अरू केही पनि हुन सक्दैन। यदि दान गरेर उपभोग गरेर दान गरेर सकिएन भने त्यो सम्पत्ति नाश हुन्छ अरे। तर यो ढकाल परिवारले आफ्नो सम्पत्तिलाई नाश हुन दिएको छैन, उहाँहरूले दान गरेर यो सम्पत्तिको सदुपयोग गर्नुभएको छ। उहाँहरूको यो कार्यको लागि यहाँहरूले जोरदार तालीद्वारा उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रो यस संस्थालाई शुभकामना दिनुहुनको लागि पिनपा वडा नम्बर 1 का सदस्य श्री कमला महरा दर्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै उन्नति प्रगति गरेको देख्न पाउँदा मलाई धेरै खुसी लागेको छ र यसरी नै नारी सङ्कल्पले आफ्ना उन्नति प्रगतिहरूलाई चाहिँ सधैँभरि अगाडि बढाएर लगिरहनुहोस्। यहाँहरूलाई मेरो शुभकामना छ। नारी सङ्कल्पको कार्यक्रमलाई हाम्रो 1 नम्बर वडाले पनि आजभन्दा अघिल्लो साल केही रकमहरू सहयोग गरेको थियो, छुट्याएको थियो। त्यसबाट नारी सङ्कल्पलाई हामीले दुईवटा तानका मेसिनहरू पनि उपलब्ध गराएका थियौँ। ती कार्यक्रमहरूमा नारी सङ्कल्पका महिला दिदीहरूको जुन तनमन थियो, त्यो तनमनले आज नारी सङ्कल्पको शिर उच्च रहेको देख्न पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँहरूलाई अझै पनि हाम्रो 1 नम्बर वडाले गर्न सक्ने साथ सहयोग गर्ने नै छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
त्यसै गरी हाम्रो संस्थालाई वडा नम्बर 1 ले मात्रै नभएर वडा नम्बर 4 ले पनि धेरै साथ सहयोग गरिरहेको छ। उहाँहरूको सहयोगले हामीले कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै वडा नम्बर 4 का अध्यक्ष श्री कुलप्रसाद सङ्ग्रौलाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज यो साधारण सभामा आयोजना गरेर सबैलाई चित्त बुझाउने काम गर्नुभएको छ। वास्तवमा म धेरै कुरा गर्न चाहन्न, जिस्टमा के भन्न चाहन्छु भने अघि धेरै कुरा आइसकेको छ। यसको कमान्डिङ हरेक मान्छेको हरेक घर परिवार सञ्चालन गर्न, अनि नगर सञ्चालन गर्न अनि सङ्घ संस्था सञ्चालन गर्नलाई जिम्मेवार व्यक्तित्व आवश्यकता हुन्छ, हरेक गाइडलाइनको आवश्यकता हुन्छ। यो नारी सङ्कल्पले मेरो 4 नम्बर वडामा पनि एउटा प्रोग्राम गर्नुभएको थियो, 3 दिने कार्यक्रम। मलाई त्यसै दिन कस्तो लाग्यो भने यो नारी सङ्कल्पको नाम जोराउने ज्योतिषी को थियो, मैले राम्रो गरी अध्ययन गरेँ र फ्याट्ट भने तपाईँहरू नउताउलिकन आफ्नो गहनता, आफ्नो जिम्मेवारीलाई एउटा 1 नम्बर वार्डमा तपाईँको संस्था रहेको छ, तर तपाईँ 10वटा वडाको यो नगरपालिकाभरिको सङ्कल्प, नारीको सङ्कल्प बोकेर अगाडि बढ्नुहोस्। तपाईँको साथमा हामी रहनेछौँ र नगरपालिका सिङ्गो नगरपालिका रहनेछ भनेर उपप्रमुखज्यूको पनि उपस्थिति रहेको थियो, हामीले त्यहाँ बोलेका थियौँ। र म यहाँहरूलाई ऊर्जा दिन चाहन्छु। पार्टी प्रतिनिधिहरू भनेको हाम्रो सिस्टममा अब हाम्रो बहुदलीय व्यवस्था अनुसार पार्टी प्रमुख हुन्छ, त्यही पार्टीबाट जन्मिएका हाँगाबिँगाहरू धेरै सन्तानहरू हुन्छन्, आफ्ना आफ्ना सन्तानहरू हुन्छन्, तर ती सबै चिजलाई एक ठाउँमा राखेर हामी सबै साझा हौँ। हामी साझा भएर जनप्रतिनिधि भनेको साझा हुनुपर्छ, साझा विचार फैलाउन सक्नुपर्छ भन्ने जिम्मेवारी हामी जनप्रतिनिधिका हुन्छ। वाणिज्य सङ्घ, जेसिस कस्तो अनुशासित हुनुहुन्छ, उहाँहरूको पनि अनुहार देखेँ मैले, उहाँहरूको पनि यहाँ उपस्थिति रहेको छ, यहाँ आमा समूहको उपस्थिति रहेको छ, यहाँ ज्येष्ठ नागरिकको उपस्थिति रहेको छ, यहाँ सबैको उपस्थिति रहेको छ। र यिनै कुरा राखेर आदरणीय खारिएका उद्योग वाणिज्य सङ्घका यहाँ अध्यक्षज्यूहरूको उपस्थिति रहेको छ, यहाँ उहाँहरूलाई र यो सम्पूर्ण नारी सङ्कल्पको परिवारलाई, टिमलाई धेरै धेरै धन्यवाद दिएर सफलताको शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
लागि अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिनु हुन हाम्रो साथीहरूलाई अनुरोध गर्दछु। मन्तव्य प्रमुख अतिथि तथा बिनपा उपप्रमुख पवित्र महताज्यूलाई शुभकामना मन्तव्य दिन हुन म यो स्टेजमा निम्त्याउँदछु।
नारी सङ्कल्पको तर्फबाट तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न हुन गइरहेको छ, जसले गर्दा नारी सङ्कल्प संस्था खोलेर आज यो 1 नम्बर वडाको यो टोललाई अत्यन्तै एउटा सुन्दर टोल सम्पन्न गर्नका लागि विभिन्न खालका महिलाका कार्यक्रमहरू, त्यति मात्रै नभएर सिपमूलक कुराहरू, विभिन्न कुराहरूको उद्देश्य राखेर यो नारी सङ्कल्प गठन गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु आयोजकज्यूहरू सम्पूर्णलाई। हामीले सङ्घ संस्थाको तर्फबाट विभिन्न कामहरू गर्न सक्छौँ। जुन स्थानीय तह अथवा कुनै पनि सरकारको तर्फबाट गर्ने कामका हाँगा बिगाहरू, त्यसका विङ्सहरू चाहिँ सङ्घ संस्थाहरू नै हो। किनभने हामीले सबै ठाउँमा गएर एक्लै वडा अध्यक्षज्यूले एक्लै चाहिँ हामी नगरको तर्फबाट काम गर्न सक्दैनौँ। सबै कामहरू सम्पन्न गर्नका लागि सबै विङ्सहरूलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ। जस्तै यो चाहिँ नारी सङ्कल्पको तर्फबाट यहाँहरूले महिलाहरूलाई सचेत गराउनका लागि विभिन्न सशक्तिकरणका कार्यक्रमहरू, विभिन्न चेतनामूलक तालिमहरू, त्यति मात्रै नभएर चाहिँ सिपमूलक तालिम चाहिँ सञ्चालन गरेर उहाँहरूलाई एउटा आर्थिक उपार्जन गर्ने पाटोमा समावेश गर्न पनि सफल हुनुभएको छ। जसले गर्दा भोलिका दिनमा हामीसँग सिप भन्ने कुरा अत्यन्तै ठुलो, हामीसँग सम्पत्ति छ चोरले लग्यो, सम्पत्ति छ खोलो पहिरोले लग्यो, अथवा हामीसँग भएको सम्पत्ति सिद्धियो, तर हामीसँग सिप छ भने फेरि हामी अन्यत्र गएर पनि फेरि आफ्नो सिप प्रयोजन गरेर, सिप प्रयोग गरेर फेरि हामी सम्पत्ति आर्जन गर्न सक्छौँ र बाँच्न सजिलैसँग सक्छौँ। त्यसैले सिप भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि महिलाहरूले सिपमूलक कार्यक्रममा जोडिनु अत्यन्तै जरुरी छ। यो विगतका कुराहरू जस्तो विगतको समय जस्तो चाहिँ हामीले विभिन्न खालका तालिमहरू लिने र त्यो चाहिँ सर्टिफिकेटलाई चाहिँ हामी सिरानीमा राखेर त्यत्तिकै जीवन बिताउने काम गर्नुभन्दा पनि हामीले जति सिपहरू सिकेका छौँ अबका दिनमा तिनीहरूलाई हामीले सदुपयोग गर्नका लागि, तिनीहरूलाई पनि हामीले काममा सदुपयोग गरेर आर्थिक उपार्जन गर्ने पाटोलाई विकास गर्नका लागि चाहिँ स्थानीय सरकारहरूले पनि पहल गर्नुपर्ने हुन्छ। जस्तै हामीले पनि सिपमूलक तालिममा छुट्याएको केही रकम धेरै जति हामीले सोच्यौँ त्यति गर्न नसके पनि केही सानो एउटा टेवा दिने काम हुन्छ। त्यो टेवा दिने काममा तपाईँहरू पनि समावेश हुनुहोला। म नगरमा हुन्जेल मैले सके जति हामीले अब धेरै थुप्रै आउँछन् नगरभरिका, त्यसमध्येमा नारी सङ्कल्पलाई पनि हामी प्रमुख ठाउँमा राखेरै त्यो बजेट छुट्याउने काममा विचार पुर्याउनेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र विशेष गरेर धेरै काम गर्नका लागि उद्देश्यहरू राखेर अगाडि आउनुभएको छ। जस्तै महिलाको चाहिँ नेतृत्व विकासको काम पनि यिनै सङ्घ संस्थाले गरेका छन्। हिजो हामी पनि यस्तै सङ्घ संस्थाबाट विकास भएर अहिले कम्तीमा नगर चलाउने कुरामा साथ सहयोग दिन सफल भएका छौँ। जुन हिजो हामी महिलाहरूलाई सजाएर राख्ने चिज जस्तो अथवा कुनै चाहिँ एउटा वस्तु जस्तो मात्रै प्रयोग गर्ने चलन हाम्रो संस्कार थियो, जुन संस्कारबाट हामी विकास भएर आएका छौँ। जतिखेर हामी चाहिँ एउटा सती प्रथाबाट गुज्रिएको ठाउँबाट हामी यो स्थानमा आइपुगेका छौँ, हामी भाग्यमानी छौँ। र हामीले वास्तवमै त्यो आन्दोलनमा हुमिने दाजुभाइ दिदीबहिनीहरू, जो त्यो दिदीबहिनीहरूले मात्रै पनि सम्भव हुँदैन थियो, त्यो बेलाको प्रगतिशील दाजुभाइहरू जतिखेर त्यो बेलामा सहयोग गर्नुभयो, चेलीबेटीले पनि अगाडि बढ्नुपर्छ, चाहिँ भेहिकलका दुईपट्टिकै पाङ्ग्रा सफल भयो भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने उद्देश्य राखेर जुन भेहिकलका दुईटै पाङ्ग्रा सफल छैनन्, एकपट्टिको चाहिँ व्हिल बाटैमा पङ्चर भयो भने पनि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसै गरी प्यारालाइज भए जस्तो जिन्दगी हुन्छ। त्यसले गर्दाखेरि महिला पुरुष दुवै सक्षम भएको घर परिवार र चाहिँ एक खालको पाटो प्यारालाइज भएको जस्तो भएको घर कति असहज हुन्छ हामीलाई काम गर्नु। त्यसले गर्दा थुप्रै थुप्रै कुराहरू हामी भित्र छन् र महिलाहरू पनि चेतनशील हुन जरुरी छ। मैले अघि पनि भने, हामीले जतिसुकै राजनीति गर्दिनँ भने पनि जे भने पनि हाम्रो संविधानमै व्यवस्था छ। 33% त हामी महिलाहरूको पहिलाकै माग हो, तर जनप्रतिनिधिमा व्यवस्थापन गर्ने पनि हरेक वडामा 2 जना महिला वडा सदस्य अनि हरेक मेयर उपमेयरमा 1 जना महिला हुनुपर्ने र हरेक ठाउँमा चाहिँ समितिहरू गठन गर्दै गर्दा 33% महिलाको उपस्थिति अथवा महिलाहरूको नेतृत्व 33% सहभागिता नभएको समिति मान्य हुने छैन। त्यसले गर्दा त्यो गर्नका लागि पनि हामी त्यहाँ जान जरुरी छ र यो देशलाई बनाउने भनेको वास्तवमा राजनीति नै हो। उद्यमशीलता विकास भयो भने राज्यलाई कर ट्याक्सहरू जान्छ र राज्य त्यसपछि मजबुत हुन्छ र हामी जनताहरू बलिया हुँदै जान्छ। यी कुराहरू हामीले बुझ्न जरुरी छ र उनीहरूले आफ्नो आर्थिक पाटोलाई विकास गर्नुपर्ने हुन्छ र एउटा छोरा मान्छेले मात्रै कमाएर ल्याएको कमाइले अब परिवार धान्न मुस्किल हुन्छ। परिवारको चाहिँ एउटा जुन परिवारमा हुने एउटा समृद्धि, परिवारमा हुने संस्कार, परिवारमा हुने चाहिँ एउटा आर्थिक पाटोलाई विकास गर्न सकिँदैन। त्यसैले आम परिवारले नै गर्नुपर्ने अथवा महिला पुरुषले नै आर्थिक पाटोलाई पनि अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी आएको छ। किन पनि भर्खर भर्खर मात्रै म मञ्चमा बोल्न सक्न थालेको हुँ। म लेख्न पनि सक्न छोडेको थिएँ। मैले चाहिँ त्यो सही गर्न पनि नसकेर ब्याङ्कमा हात समाएर सही गराइदिएका थिएँ। म त्यस्तो ढङ्गबाट अलिअलि मञ्चमा उभिन सक्ने अवस्थामा छु। मलाई अत्यन्तै ठुलो चोट परेको छ, तथापि पनि ती चोटहरूलाई अलिकति बलियो गाँठो बलियो बाँध्दै पनि म तपाईँहरूको अगाडि आएको छु। किन भन्दाखेरि म तपाईँहरूको जिम्मेवार मान्छे, तपाईँहरूले आशा भरोसा गर्ने पनि मान्छे मै भएको हुनाले म तपाईँहरूका अगाडि उभिन बाध्यात्मक परिस्थितिमा छु। तपाईँहरूको पनि गार्जियनको रूपमा म चाहिँ तपाईँहरूले निर्वाचनमा मलाई जिम्मेवारी दिएर पठाउनु भएको हुनाले म जिम्मेवारी पुरा गर्नका लागि म अत्यन्तै चाहिँ अशक्त अवस्थामा पनि मनलाई गाँठो पार्दै, मनलाई बाँध्दै तपाईँहरूको अगाडि आएको छु। र हामी महिलाहरूमा पर्ने समस्या थोरै मात्रामा, जस्तै महिलाहरू अलिकति पछाडि पर्नुभयो भने म मेरै उदाहरण दिन चाहन्छु। हिजो हामी सँगै काम गर्थ्यौँ। हामी काम गर्दै गर्ने क्रममा बिहानभरि एकदम सहज ढङ्गले परिचालन, एकदम खुसीको परिवार, त्यस्तो ढङ्गले खाना खाएर बिहानभरि सँगै योगा गरेर मबाट छुटेको 1 घन्टापछि मैले मेरो श्रीमानको डेथ भएको अवस्थामा देखेँ। त्यो सिलसिलालाई पनि मैले दह्रो बाँधेर लथालिङ्ग भएको व्यवहारलाई सम्हाल्दै करोडौँ पैसा मान्छेको, करोडौँ मात्रै नभनौँ 3-4 करोड पैसा अर्काको हातमा छ। म त्यो अवस्थामा कसैले ढाँटिराखेको अवस्था छ, मलाई थाहा पनि छ यहाँ यहाँ यस्तो छ भनेर, तर उहाँहरूले बिना प्रमाणित चिजहरूमा मसँग डिफेन्स गरिराख्नु भएको छ। र अलिकति यति ठुलो जिम्मेवार मान्छेसँग पनि त्यो खालको व्यवहार हुन्छ भने बिचरा सर्वसाधारण महिलाहरू पनि त एकल हुनुभएको छ, उहाँहरूको जीवनस्तर कसरी चल्दैछ होला, उहाँहरूले आफ्नो चरिआएको घाउलाई कसरी चाहिँ बाँधेर आफ्ना सन्तानहरूलाई अगाडि बढाउन, समाज हाँक्नका लागि धेरै चाहिँ एकल महिला साथीहरू पनि सामाजिक कामको जिम्मेवारी पनि बोकेर अगाडि आइराख्नु भएको छ। उहाँहरूमा कति ठुलो जिम्मेवारी छ होला र त्यो जिम्मेवारी प्लस चाहिँ आफ्ना सन्तानहरूको चाहिँ पालन पोषण गर्ने, उनीहरूलाई जीवनको एउटा बाटोमा पुर्याउनु पर्ने जिम्मेवारी पनि भएको हुनाले र अत्यन्तै महत्त्व बोकेर एउटा बिर्तामोड नगर चलाउँछु, बिर्तामोड नगरका विभिन्न जिम्मेवारीलाई सम्हाल्दै विभिन्न खालका आर्थिक पाटोदेखि लिएर सामाजिक पाटोदेखि लिएर राजनीतिक पाटोदेखि लिएर सबैलाई हाँकेर अगाडि जाँदै गर्दा उहाँको त्यसरी डेथ भएको हुनाले मैले अहिले त्यो दोहोरो जिम्मेवारी लिँदै गर्दा मलाई परेको समस्यामा सबै साथीहरूले साथ दिनुभएको छ। जो जो साथीहरूसँग, जो जो महिलाहरू, दाजुभाइहरू, जो जो समाजसेवी आदरणीय महानुभावहरू सबैले महसुस गर्नुभएको छ, सबैका मन गाँठो परेका छन्। तथापि पनि मैले यो बिर्तामोड नगरलाई एउटा नगरमा सपोर्ट गर्नका लागि, सहयोग गर्नका लागि, उहाँका सपनाहरू पुरा गर्नका लागि मरितरी हँसेर अगाडि बढिरहेको छु। मलाई अहिले नै यसरी मञ्चमा जान पनि मन थिएन, तथापि पनि उहाँका अधुरा कामहरू थुप्रै ठाउँ रहिरहेका छन्, जस्तै झापा नाटकघर अधुरो अवस्थामा छ। त्यो सबै चाहिँ सङ्ग्रहालय एउटा झापामा बसोबास गर्नुहुने सम्पूर्ण जात जातिको एउटा सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर सुरु गरेको धेरै थुप्रै योजनाहरू बनाएका अर्धकल्चाबाट लथालिङ्ग छन्। ती कुराहरूलाई पनि पुरा गर्नुपर्नेछ र बिर्तामोड नगरीका अत्यन्तै धेरै कुराहरू, अत्यन्तै धेरै आदि थालेर अधुरा रहेका कुराहरूलाई पुरा गर्ने सन्दर्भमा म के कति सक्छु ती कुरा पुरा गर्नका लागि यो मञ्चमा उभिएर तपाईँहरू समक्ष दुःख बाँड्न चाहिरहेको छु। र यो नारी सङ्कल्पले मलाई यो मञ्चमा उभिएर आफ्ना कुराहरू राख्ने एउटा महत्त्वपूर्ण चाहिँ एउटा समयमा बोलाउनु भयो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दा यो नारी सङ्कल्पलाई जग्गा दान गरेर यो नारी सङ्कल्पलाई मात्रै होइन, यो ढकाल परिवार भनेको बिर्तामोडलाई सुनलाई सुगन्ध चाहिँ सुनलाई सुगन्ध भन्ने एउटा उखान छ, त्यस्तै सुनलाई सुगन्ध थप्न सफल परिवार हो। वास्तवमा ढकाल परिवारमा यो नारी सङ्कल्प मात्रै होइन, यस्ता हजारौँ हजार सङ्घ संस्थामा चाहिँ उहाँहरूले आर्थिक सपोर्ट, सामाजिक सपोर्ट र विभिन्न खालका सपोर्टहरू गरेर विभिन्न सङ्घ संस्थालाई टेवा लगाएर यो बिर्तामोड एउटा बिर्तामोडको रूपमा अगाडि बढ्न सफल हुनका लागि उद्योग वाणिज्य सङ्घ, जेसिस लगायतका सङ्घ संस्थाको तर्फबाट नेतृत्व विकास, सामाजिक विकास, आर्थिक विकास, संस्थाको विकासका लागि उहाँहरूको ठुलो हात छ। उहाँहरूलाई म ठुलो छाती भएको, उहाँहरूको ठुलो मन भएको, सम्पत्ति कोसँग छैन तर दिन मन पनि ठुलो हुनु पर्यो नि, त्यो ठुलो मन भएको परिवारलाई म मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद यहाँबाट ज्ञापन गर्न चाहन्छु। यता मञ्चमा बस्नुहुने आदरणीय बुवा चाहिँ रामलोचन नेउपानेज्यू, उहाँले पनि अघि थुप्रै कुराहरू भन्नुभयो। हामी समाजमा जन्मिएर एउटा पार्टी भनेर मात्रै हिँड्ने भन्दा पनि समाजमा योगदान दिनका लागि म तयार छु भन्नुभयो। ज्येष्ठ नागरिक मैले बुवा भनेर बोलिराखेको छु, उहाँ त्यति उमेर पुग्दा पनि समाजको त्यति माया छ। हामीले आखिर यो दुनियाँमा छोडेर के जान्छौँ र? नियतिको खेल सँगसँगै हाम्रो जीवन चलिरहेको हुन्छ। जुन बेला मैले अघि पनि भने, एक सेकेन्ड म बिर्तामोड नगरपालिकामा बसेर काम गरिरहेको थिएँ, जुन चाहिँ असार मसान्तको एकदम चटारोले फरफारक गर्ने प्रक्रियामा मान्छेहरूले मलाई घेराबन्दी गरिराखेको हुनुहुन्थ्यो। मैले अनुगमनमा सही नगरिकन पैसा चाहिँ त्यो फरफारक नहुने भएको हुनाले त्यो प्रक्रियामा म मान्छेको बिचमा गन्डागोलमा फसिराखेको बेला तपाईँको गाडी एक्सिडेन्ट भयो भन्ने खबर आयो। म 2 मिनट नभनौँ 15 मिनटपछि मेची अञ्चल अस्पतालमा पुग्दा मेरो श्रीमानको त्यो हालतमा चाहिँ मैले भेट्दाखेरि मलाई कस्तो भयो होला, त्यो कुरा वास्तवमा बिर्तामोडवासीहरूले महसुस गर्नुभएको छ। अझै धेरै ऊर्जा बोकेर सबै साथीभाइलाई चाहिँ एउटा सपोर्ट उहाँले बोलेको ठाउँमा नाइ नास्ती, चाहे नेपाली काङ्ग्रेसको होस् चाहे राप्रपाको होस्, उहाँहरूले कहिले पनि म चाहिँ ज्ञानु प्रसाईले भन्नुभयो, उहाँले भनेपछि नगर्ने भन्ने खालको उहाँहरूको सोचै रहेन। यो नारी सङ्कल्पको तर्फबाट फेरि पनि तपाईँहरू धेरै अगाडि बढ्न सक्नुहोस्। भोलिको जिम्मेवारी तपाईँहरूको काँधमा पनि आउनेछ, किनभने मैले अघि पनि भने राज्यका विभिन्न तहमा महिलाहरूको पनि बराबर जिम्मेवारी भएको हुनाले आगामी दिनहरूमा तपाईँहरू पनि यो जिम्मेवारीमा, नगरको जिम्मेवारीमा, वडाको जिम्मेवारीमा, प्रदेशको जिम्मेवारीमा आउन म गर्दिनँ भन्दा भन्दै पनि बाध्यात्मक स्थिति हुनसक्छ, किनभने महिलाको सहभागिताको आवश्यकता छ र त्यही हिसाबले तपाईँहरू विकास हुनुहोस्। यो नारी सङ्कल्प चाहिँ तपाईँहरू विकास हुने थलो बनोस्, जसले धेरै उद्देश्यहरू राख्नुभएको छ। नेतृत्व विकास, सिप विकास, चेतनामूलक कार्यक्रमहरू, महिला सशक्तिकरणका कार्यक्रमहरू यी सफलीभूत ढङ्गले अगाडि बढ्न सकोस् भन्ने कुराको शुभकामना दिँदै तपाईँहरू सबैजना बिर्तामोड नगरवासी दाजुभाइ दिदीबहिनीहरू धेरै काम गर्न सक्नुहोस्, स्वास्थ्य रहनुहोस् भने अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
उपप्रमुख पवित्र महराज्यू, उहाँले आफ्ना कुशल भनाइहरू राखेर गइसक्नुभएको छ। उहाँलाई यो वर्ष जुन चोट पर्यो त्यो चोट सम्पूर्ण बिर्तामोडवासीलाई परेको छ र म यहीँबाट कुशल राजनीतिज्ञ, कुशल समाजसेवी श्री ज्ञानु प्रसाईज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र पशुपतिनाथले, भगवानले उपप्रमुख पवित्र महताराज्यू र उहाँका सन्तानहरूलाई आँट हौसला सधैँभरि दिइराख्नुहोस्, हाम्रो पनि यही कामना। र म यो पहिलो सत्रको समापन यस सभाका सभाध्यक्ष श्री तुलसा खरेलज्यूलाई गरिदिनु हुनको लागि अनुरोध गर्दछु र म सञ्चालिका आशा बानिया उप्रेती पहिलो सत्रको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दीपावली र छठ पर्व मङ्गलमय रहोस्, सबैलाई शुभकामना व्यक्त गर्दै म सञ्चालिका पहिलो सत्रबाट बिदा हुन चाहन्छु।
तथा दोस्रो अधिवेशन कार्यक्रमका प्रमुख अतिथि किर्ताबड नगरपालिका उपप्रमुख श्रद्धेय व्यक्तित्व पवित्रा मोहताराज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, दाता महानुभावहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, मैले मञ्चमा सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहेँ। समय छोटो छ, म धेरै कुराहरू केही पनि राख्दिनँ। हामीहरूलाई यस साधारण सभाको पहिलो सत्रमा जति पनि कार्यक्रमहरू हामीहरूले सञ्चालन गर्दै गयौँ, यस कार्यक्रममा आदरणीय श्रद्धेय व्यक्तित्वहरूबाट हामीहरूलाई जति पनि सुझाव सल्लाहहरू आएका छन्, सम्पूर्ण सुझाव सल्लाहहरूलाई शिरोधार्य गर्न म चाहन्छु र हाम्रो संस्थाको तर्फबाट हामी ती सुझाव सल्लाहहरूलाई स्वीकार गर्दै आफूलाई परिमार्जन गर्दै, भन्नुको मतलब संस्थालाई चाहिँ विकास गर्दै परिमार्जन गर्दै सुझाव सल्लाहहरूलाई परिवर्तन गर्दै राम्राहरूलाई लिँदै अझ अगाडि बढ्ने प्रयास गर्न चाहन्छु। र यस सभामा हामीहरूको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय सर्वप्रथम त प्रमुख अतिथिज्यू, उहाँको विषम परिस्थिति हुँदाहुँदै पनि हामीहरूले फोन मार्फत दिदी आइदिनुहुन्छ भनेर मैले फोन गरेको थिएँ, उहाँले फोनबाटै ओके गर्नुभएको हो। र उहाँले भनिन्छ नि, दुःख सेयर गर भने दुःख घट्छ, खुसी सेयर गर भने खुसी बढ्छ। हामीहरूलाई केही प्रगति उन्नति गऱ्यौँ, आज यस्तो यस्तो भयो, मिठाईहरू बाँड्यौँ भने त्यो खुसी बढ्छ। दुःख जति छ पीडा आफूमा त्यो सेयर भयो भने पीडा घट्ने काम हुन्छ। आदरणीय दिदीले हामीलाई यसरी साथ सहयोग दिनुभयो, समयभरि बसिदिनु भयो। दिदीको पीडा जुन छ त्यो हामीहरूले महसुस गरेका छौँ, हामी समवेदना प्रकट गर्न चाहन्छौँ। दिदीको वेदनामा हामी सम छौँ, बराबर छौँ। दिदीको पीडा घट्दै जाओस्, दिदीलाई रिफ्रेस हुँदै जाओस्, एक कुशल लिडर नेतृत्वको अझ विकास होस्, दिदीको उन्नति प्रगति नै होस्, हामी साथ दिन्छौँ, दिदीलाई सहयोग गर्छौँ। दिदीप्रति हार्दिक धन्यवाद दिँदै कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिज्यूहरू, हामीहरूको निमन्त्रणा हामीहरूले 1 देखि 5 सम्म वडा अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। विशिष्ट अतिथिको निमन्त्रणामा र हामीहरूलाई 1 नम्बर वडा अध्यक्ष तथा 4 नम्बर वडा अध्यक्ष आदरणीय दाई उपस्थित हुनुभएको छ। उहाँको समय यस्तो महत्त्वपूर्ण हुन्छ, दाजुले यहाँ आएर हाम्रो यस सभामा यसरी शोभा बढाइदिनु भयो, हामीहरूलाई कुराहरू दिनुभयो, यो त अत्यन्तै हाम्रो सौभाग्यको कुरा हो। यस्ता कुराहरूमा म जति नै शब्द बोले पनि म कमी नै हुन्छ। त्यसकारणले आजका यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यू, महानुभावहरू, बुबा, श्रद्धेय व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, सङ्घ संस्थाहरूबाट पाल्नुहुने सदस्यज्यूहरू, यस्ता हाम्रो टोल विकासबाट पाल्नुहुने पार्टी प्रतिनिधिज्यूहरू पनि, टोल विकासका प्रतिनिधिज्यूहरू पनि र उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, फेरि पुनः एकपटक सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब धेरै कुरा त म केही बोल्दिनँ, अब प्रतिवेदनमा आइसकेकै छ, अतिथिज्यूहरूको पनि कुराहरू हामीले सुनिसकेकै छौँ र यी सबैलाई शिरोधार्य गर्दै म यो पहिलो सत्रको कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद। र दोस्रो सत्र चाहिँ फेरि सुरु हुने नै छ, हामी साथीहरू चाहिँ यहाँ बसौँ भन्दै मेरा भनाइहरू अहिलेलाई यहीँ अन्त्य गर्छु। नमस्कार, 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 नमस्कार।